Hi everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again.
My dear भनेर स्नेहले के भन्नु भरे नि,
म चाहिँ विनिता राई फ्रम भोजपुर र आशा छ
यता नि यहाँबाट सुरु गरिदिने।
स्नेहले my dear भनेर सेभ गरेँ मैले।
सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ।
अर्कै मान्छेले फोन गरेर भने स्नेहको बाबा भन्नु तर मम्मीले
अनि हामी चाहिँ हिजो दिदी बहिनी सबैजना दाजुहरू भेट भएको भेना हेर्दै साथीहरू
सुरु भयो, सुरु भयो रे, सुरु भयो, सुरु भयो,
नम्बर मिस्टेक सेभ गरे भने
आँखामा बल्न थालेछ भेना।
सुरु भयो।
होला my dear भनेको
अनि my डियरबाट फोन आउँछ अनि स्नेहको बा भनिन्छ नि।
अनि त्यसपछि अनि हिजो चाहिँ भ्लग गरिनँ, अनि हिजोको चाहिँ अब अवस्था त्यसपछि अनि आज चाहिँ हामी सबैजना स्पन्दन गुड मर्निङ,
नम्बर मिस्टेक गरे भने अब कसले हामीलाई देख्दैछ?
यता गुड मर्निङ, सबैजना गुड मर्निङ। उता चाहिँ हाम्रो नयाँ मान्छे, अनि यता उसको दिदी, उता पर्खाले बुढा जतिको ठाडे मुढाले बजाउनु थाल्यो। अनि गुड मर्निङ यतातिर सुप्रिना, यता गुड मर्निङ छोबिन।
गुड मर्निङ।
यो हाम्रो सबैभन्दा सानो मान्छे गुड मर्निङ, हतार मुख छोप्दैछ भेना, गुड मर्निङ, गुड मर्निङ।
थाहा छ होला
हाम्रो यता भेना हुनुहुन्छ।
भेनाको नम्बर सेभ गरेको छैन? छ my dear.
Good morning सबैलाई।
हिजै my dear.
सबैलाई हामी चाहिँ पुरै सबै हिजो फ्यामिलीले यहाँ भेट भएर दिदीको घरमा थुप्रेर दिदीहरू अहिले ओछ्यानमा हुनुहुन्छ।
ऊ स्नेहले त्यही त नम्बर मिस्टेक गरे भने
अनि म चाहिँ उता पल्लो कोठामा सुतेको साथीहरू, अनि यहाँ भ्लग गर्नु भनेर बिहानै उठेर आएको। आज चाहिँ म गाउँ जाँदैछु, त्यही हो।
97 0
अनि सबैजना
25।
हेलो सबैजनालाई, अहिले पो राम्रो देखिन, नयाँ मोबाइल लाग्छ मैले लगाइदिइसकेको। सुहाना कहाँबाट आउनुभएको? ठुली मामीको घरमा? इटालीबाट आउनु भएको।
नारायण दाजु
यी मेरो अल्ट्रा प्रो
स्पन्दनलाई चाहिँ जाडो हुँदैन। आम्मामा लु ला, दिदीलाई नाग्नु हुँदैन त्यसरी। यहाँ चाहिँ साथीहरू होइन, मोबाइलमा दिदीको पुरै अब दिदीको फोन गर्ने मान्छेहरू सबै नम्बर हुन्छ नि त। हिजो आधी होइन नि होइन, हिजो आधीभन्दा धेरै सेभ गरिदिएको होइन।
बोल्नुभन्दा हाँस्नु बेसी। मस्किनुपर्छ, मस्किने बोल्नुपर्छ त्यहाँ नि।
नमस्किनु त नि भेना नि कस्तो, अझै सेभ गरिसकेको छ नि यहाँ दुईजनाले।
98।
यी मेरो नयाँ मोबाइलको मौलिएको छ अब। Face reveal.
मेरो कारोबार सबै त्यही हो नि त।
दिदीको फेरि नम्बर सेभ सबै। ओ दिदी के जति दिदीको के पो थियो नाम? डल्ली दिदीको,
डल्ले दिदी पनि छ।
डल्ली दिदीको खै के पो थियो?
मेरो अल्ट्रा प्रो म्याक्स मोबाइल नोकिया 02
भगवान यो
नोकिया।
नयाँ मान्छे हेर्नु त साथीहरू, नयाँ मान्छे। मैले चाहिँ मुख पनि धोएको चाहिँ छु ल, यतिकै भ्लगिङ स्टार्ट गरेको हामीले नयाँ मान्छेलाई नि। साथीहरू जान लागेको कि अब। अनि त्यसपछि यहाँनिर मेरो बोरा, एक बोरा छ यो सामान। मलाई चाहिँ बोरामा किन बोक्नु मन लाग्छ भने सबै सामानहरू एकै ठाउँमा पस्छ क्या नि। यहाँ मेरो दुईवटा ब्याग अनि दादा भाउजू पनि यता रेडी। म चाहिँ यो टोपी चाहिँ नलाउनु भनेको तर लास्टै जाडो रहेछ, अनि त्यही भएर लाउन आँटेको। सो देख्न सक्नुहुनेछ। अनि यतातिर हेलो, अब म जानु लागेको यहाँ।
उसको पनि छैन। शुभयात्रा मान्छे दाइ, अब
बाई, धन्यवाद।
हामी दसैँमा आउँछौँ ल टिका लाउनु।
ल ल ल ल, ढुक्क ढुक्क भएर आउनु। अनि त्यसपछि म
त्यो पनि आयो होला भ्लगमा।
टक्कसँगले के भन्नुभएको अरे दिदी? दिदी चाहिँ मामा नछोडिदिन आउने अरे फेरि
के चाहिँ
सानो छोरीलाई, ओ सानो छोरीलाई
अत्तै छ यो त जसले पनि लाउँदा हुने थिएन, ठुलो सानो हुने।
त्यो तपाईँहरूलाई हुँदैन हौ यो। लु स्नेहा। हेलो साथीहरू, र अब म चाहिँ जानु लागेको दिदीहरूले बिदाई, मलाई बिदाई कार्यक्रम
म चाहिँ बनिँदैछ भनेर बनिँदैछु क्या।
बनिँदै गरेको बिना दिदी खदा सदा हालिदिनु त छैन अब बहिनीलाई होइन।
ल तिमीलाई नलबन्दी।
अब यो मेरै हो है साथीहरू। अनि त्यसपछि अब
एउटा टिकटक बनाऊँ चारजना नि अब।
हामी सबैजना हाम्रो अनुहार एउटै छ कि छैन हौ? आमामामा साथीहरू सबले हाम्रो अनुहार एउटै भन्छ। भगवान् नि हो। यहाँनिर उहाँ नानीलाई नानी नै बोक्नु लगाएर हामी यहाँनिर बिजोक्लो। दिदीकोमा टिकटक बनाउनु पर्ने। शान्तमा खलक है साथीहरू, यहाँ हेर्नु न।
गरिदिएर सबैजना बाई बाई। छोरा बास्टै भएर यहाँ फोटो खिच्ने कार्यक्रम चल्दै थियो।
ल तिमीहरू बिस्तारै
हामी गयौँ है दिदी, दिदी हौ गयौँ, बाई बाई। लु सबैजना दाजु सबैजना बाई बाई।
ल
मिश्रा दिदी जानु है, हामी गएको अब। आमा लु भगवान्, आमा सोल्टिनी गएको, सोल्टिनी बाई बाई भेना, बस्नु ल।
जाँदाखेरि दाजु
ल यहाँनिर अब हाम्रो गाउँ हिँडेको साथीहरू, हिँडेको हामी भेनाले मार्नुहुन्छ होला मलाई, भेनाले मार्नुहुन्छ होला। भेना बस्नु ल, ल बस्नु ल गएको।
सानी हामीलाई छोडेर जानुहुने?
अनि ल जानु ल नानी, म पछि आउँछु कि, बस्नु ल, जानु ल।
ल बाई सानी।
अँ त्यो पनि फुट्ने सामान होला है दाजु, फुट्ने सामान। गाडी चाहिँ यो हो हाम्रो गाडी चाहिँ। अन्त हामी चाहिँ यहाँनिर सेन्तेरियम चोकमा साथीहरू अहिले टक्कसँगले जाडो चाहिँ लास्टै यहाँनिर हिमालको छेउ पर्छ कि, हिमाल पनि यहाँबाट उता परपट्ट चाहिँ देखिन्छ। त्यही हो, जाडो भयो साथीहरू। आइपुग्यो साथीहरू, घर आइपुगेर चाहिँ यहाँनिर मम्मी मम्मी हौ यता हेर्नु न, यहाँ हेर्नु न एकचोटि। यहाँ मेरो मम्मी चाहिँ जेठा छोरा 2 वर्षमा आउनुभएको, अनि त्यसपछि खुसी लागिरहेको छ।
खुसी हुन्छ त,
बिस्तारै खुसी भएर बोल्नु न हौ भन, खुसी छोरा बुहारी।
खुसी छु म आज।
अनि मैले चाहिँ हामीले चाहिँ तलैबाट दिदीकोबाट ठुलो भाले कति केजीको जति थियो मम्मी, 5 केजी जति थियो, 4.5 केजीको भाले लिएर आएको थिएँ। अनि यहाँनिर हाम्रो चाहिँ अहिले लोकल कुखुराहरू चाहिँ खासै खै के भएर 4-5 माउ पार्दा पनि खासै भएको छैन क्या। त्यही कारणले गर्दा पनि म चाहिँ मासु पकाउँदैछु साथीहरू।
भालामा आउँछ दिदीको
मासु चाहिँ एक कन्टी भएको छ, यो चाहिँ हामीले काटेर आधी चाहिँ आधी थोर पकाएको अनि पकाउँदैछु म चाहिँ अहिले यहाँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ उयो हो यसको फिला, यो चाहिँ मेरो लागि। अनि सानो कुखुरा काटे पनि ठुलो कुखुरा काटे पनि फिला चाहिँ मेरो लागि हुन्छ है साथीहरू। त्यही हो। सो अब हेर्दै गर्नु होला, मैले फेरि प्याजको बिरुवा लिएको छु, रोप्नु पर्नेछ दिउँसोको मेरो काम। यो चाहिँ बजारमा नपाएर मैले अघि यो चाहिँ लिएर आएको साथीहरू, तल पार्कुवा भन्ने ठाउँबाट, घरभन्दा अलिक मुनिबाट। अनि यो चाहिँ अस्ति मैले रोपेको, आधी उति त मरेछ हौ, हेर्नु न। यो ठुल्ठुलो बोट पनि एकदम ठुल्ठुलो थियो नि त त्यति बेला, यसमा पनि अलिअलि थप्नुपर्छ। मैले चाहिँ अस्ति चाहिँ 10 रुपियाँ 20 रुपियाँ मुठा लिएर 200को यति हो। आज चाहिँ यहाँनिर 200को यति। आजको चाहिँ कस्तो छ भने 100को 150 बोट थियो। सो यति छ आज चाहिँ रोप्नुपर्ने। अब यस्तो होइन, कामतिर त लाग्नु पऱ्यो नि होइन साथीहरू नि। अब म चाहिँ ड्युटीतर्फतिर लागेँ, मम्मीहरू आफ्नो आफ्नो कामतिर हुनुहुन्छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त।